के सागरको सर र शलिनाको साँच्चीकै बिहे हुन लागेको हो? सागरको सरको बुवाले के शलिनासँग सागरको सरको बिहे गर्न देलान् त? अनि कान्छी र सागरले शलिनालाई त्यस घरमा पाएपछि कस्तो होला त? कान्छीले शलिनालाई सागरको सरसँग बिहे हुन दिन्छन् या त दिँदैनन्? आजको यस भिडियोमा हामी कान्छी सिरियलमा के हुन लागेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समयमा शलिनाले योजना गरे अनुसार नै सागरको सरलाई फसाएर आफू सागरको सरको घरमा गएर कान्छी र सागरलाई त्यस घरबाट धेरै दुःख दिने र निकाल्ने योजना बनिरहेकी थिइन् र त्यसै अनुसारले शलिनाले सागरको सरसँग बिहे गर्छु र माया गर्छु भन्ने कुरा पनि गरिरहेकी छिन्। त्यसमा पनि सागरका सरले शलिनाले गरेको माया देखेर उनी पग्लिसकेका छन् कि सागरको सरलाई थाहा छैन कि शलिनाले कस्तो खालको माया गरेकी हुन् र के षड्यन्त्र गरिरहेकी छिन्। सागरको सरले त सोचिरहेका छन् शलिना असल केटी हुन् र उनी एउटा सोझी केटी हुन् भन्ने सोचिरहेकी छिन्। जब सागरको सरले कान्छीसँग शलिनाको बारेमा सोध्छन्, त्यस्तो अवस्थामा कान्छीले शलिना कस्तो थिइन् र कस्तो नियतकी मान्छे हुन् भन्ने कुरा प्रष्ट थाहा हुन्थ्यो। तर सागरको सरले कान्छीसँग नसोधेर यदि शलिनालाई सागरको सरले बिहे गरे भने सागरको सरले नै धेरै दुःख पाउने भन्ने हाम्रो भनाइरहेको छ र यो कुरा पनि साँच्चीकै हुनेछ। सागरका सरले यो सोच्नु पर्ने थियो कि शलिना सागरको पछाडि त्यत्रो लाग्दा पनि माया नपाएकी थिइन् र अहिले आएर फेरि उत्तिखेरै सागरलाई छोडेर मसँग किन माया गरेकी छिन् र मसँग बिहे गर्न चाहन्छिन् भन्ने कुरा यसमा शलिनाको केही न केही रहस्य छ। पक्कै पनि शलिनाले एउटा खेल खेलिरहेकी छिन् भन्ने कुरा सागरको सरले बुझ्नुपर्ने थियो। तर सागरको सरले अझै पनि होस खुलाएका छैनन् कि उनले बुझ्न सकेका छैनन्। शलिनाले चोखो माया गर्छ र म बिहे गर्छु भन्नेसम्म अघि बढिसकेका छन्। कोही मान्छे यति चाँडै नै एउटालाई छोडेर अर्कोको मायामा कसरी पर्न सक्छ? यो पक्कै पनि शलिनाको खेल हो। शलिनाले यस्तै गरेकी छिन्। सागरसँग माया बसेको छ भन्ने कुरा रहँदा रहँदै पनि पछिल्लो समयमा आएर सागरको सरसँग माया गर्छु र बिहे गर्नसम्म रेडी हुनुको कारण भने शलिनाले एउटा खेल खेलिरहेकी हुन् भन्ने कुरा सागरको सरले बुझ्नुपर्ने थियो। सागरका सरले यो पनि बुझ्नुपर्ने थियो कि विगतमा सागरका सरले नसोची बिहे गरेको कारणले अर्चना जस्तो हत्यारासँग सागरका सरले बिहे गरेर पछिल्लो समयमा उनले धेरै दुःख पाएको हामीले देखिरहेका थियौँ। अहिले आएर सागरका सरले शलिना कस्तो व्यक्ति हो र कुन खानदानको व्यक्ति हो भन्ने कुरा पनि सोच्न सकेका छैनन्। सागरका सरले आफ्नो बुवासँग सबै वास्तविक कुरा बताउँदा सागरका सरका बुवाले पनि मान्न तयार भएनन् कि यस्तो बिहे नगर्दै अर्काको कोठा कोठामा जाने केटी पक्कै पनि ठिक छैन र मेरो छोराका लागि योग्य छैन भनेर सागरको सरलाई सागरका सरका बुवाले बिहे नगर भनेर झापड सुद्धा हानिसकेका छन्। अब भने के हुन्छ त दर्शकबिन? पक्कै पनि सागरका सरले शलिनासँग बिहे गर्छु भनेर आफ्नो बुवासँग साह्रै नै जिद्दी गरेर झगडासम्म गर्छन् भने त्यस्तो अवस्थामा कान्छी आएर शलिनाको सबै वास्तविकता सागरको सरलाई बताएपछि शलिना र सागरको सरको बिहे हुन सक्दैन। यता कान्छीका दाईले आफूले मन पराएको डम्बरीलाई लिएर अन्त कतै गइसकेका छन् भने कान्छीसँग झगडा गरिरहेका छन्। कहीँ कतै कान्छीका दाईले डम्बरीलाई लिएर गएको कहीँ हतार त भएको छैन। त्यही हतारको कारणले कहीँ कतै कान्छीका दाई र डम्बरीको बिहे नहुने त होइन भन्ने पनि शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? कान्छीका दाई र डम्बरीको बिहे हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा कान्छीका दाई र डम्बरी भनेर लेखिदिनु होला भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।